शब्दों में आपका धन्यवाद करें। दिन रात की ये सेवा हम याद करें। दिन रात की ये सेवा हम याद करें। किन शब्दों में आपका धन्यवाद करें। दिन रात की ये सेवा हम याद करें। किन शब्दों में आपका धन्यवाद करें। बेहद का प्यार आपने हमको है दिया, हीरा हमें बना कर श्रृंगार है किया। श्रीमत से मन चमन को आबाद हम करें। किन शब्दों में आपका धन्यवाद करें। दिन रात की ये सेवा हम याद करें। किन शब्दों में आपका धन्यवाद करें। खींचते हमारे प्यार में अब तक भी आ रहे हो। रथ को संभालते भी वादा निभा रहे हो। ऐसे ही प्यार पर जां निसार हम करें।
क्षेत्र नम्बर 1 को सञ्चालिका परम आदरणीय गीता दिदीज्यू तथा विराटनगर निवासी विनोद भाइजी, शङ्कर भाइजी तथा अन्य भाइजीहरू, दिदीज्यूहरू, तुलसी भाइजी र सम्पूर्ण सेन्टर निवासी बाबाका गुरु भाइ, टिचर दिदीहरू, यहाँ सबै क्षेत्रबाट टिचर दिदीहरू जुट्नुभएको छ। अनि घर गृहस्थमा रहेर बाबाको सेवा गर्नुहुने, तन मन धनद्वारा सेवा गर्ने, आफ्नो पढाइलाई निरन्तरता रूपमा अगाडि बढाउनु हुने सम्पूर्ण बाबाका अमूल्य रत्नहरू, यहाँहरूलाई म यो दार्जिलिङ सेवा केन्द्रको सबैको तर्फबाट हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। मलाई परम आदरणीय गीता दिदीज्यूले फोन गर्नुभयो, तपाईँले यो मङ्गलबारमा हुने अव्यक्त वाणीको आइतबारको रिभिजन क्लास गर्न सक्नुहुन्छ, तपाईँको शरीर कस्तो छ, स्वास्थ्य छ, के छ, कसो छ सोध्नुभयो। र मलाई सोध्नुभयो, भन्नुभयो खानपानमा तपाईँले विशेष परहेज गर्नुहोला र आफ्नो दिनचर्यालाई नियमित बनाउनुहोला। अनि बाबालाई जीवन दिनुभएको छ, तपाईँको दिलमा बाबा हुनुहुन्छ, तपाईँलाई केही पनि हुँदैन। मलाई अचम्म लाग्यो यो शब्द हाम्रो आदरणीय निर्भय भाइजीले मलाई करिब 2 महिना अगाडि मैले बनारसी भाइजी मार्फत फोन गरेको थिएँ र उहीँ हुनुहुँदो रहेछ निर्भय भाइजीकै अफिसमा। अनि मलाई निर्भय भाइ साहेबले त्यही कुरा भन्नुभएको, दिदीको मुखबाट पनि त्यही कुराहरू चाहिँ फेरि आयो, शब्द एउटै भयो। अनि महारथीहरूको सङ्कल्प पनि के हुँदो रहेछ भनेदेखि एउटै हुँदो रहेछ भन्ने मैले महसुस गरेँ। म यो अव्यक्त मुरलीको रिभिजन क्लास सुरु गर्नुभन्दा पहिला अलिकति विराटनगरको पुरानो एउटा इतिहासलाई यहाँहरू समक्ष मैले जोड्न चाहेँ। म एकपल्ट जब यो संस्थामा म आएँ सानै उमेरमा आइसकेपछि म विराटनगर गएँ। त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँको नाम सावित्रा दिदी थियो। घोगा पुलचोक भन्ने जग्गामा सेन्टर थियो, हस्पिटल रोडमा। त्यहाँ एउटा कोठामा दिदी बस्नुहुने, त्यही कोठामा अलिकति यतापट्टि क्लास चल्थ्यो। अनि त्यहाँको सुरुवात अब त्यसरी नै गर्नुभएको रहेछ पहिलेदेखि नै। अनि म त्यसको 2-3 वर्षपछि मैले सुने, 2-4 वर्षपछि कि एकजना विराटनगरमा यस्तो धुरन्धर दिदी आउनुभएको छ, उहाँ त नेपाली पनि बोल्न जान्नुहुन्छ अनि पढेको पनि धेरै अरे। अनि मलाई कता कता मनमा कौतूहल भयो। मैले किनभनेदेखि त्यो बेलासम्म नेपालीमा भाषण गरेर नेपालीमा बोल्न सक्ने दिदीहरू कहीँ पनि देखेको थिइनँ। कलकत्ताको त्यो मेलामा बस्दा काठमाडौँको शिला दिदीसँग भेट भइरहन्थ्यो, उहाँले नेपाली बोल्नुहुन्थ्यो मसँग। अनि म गएँ त्यहाँ, तर त्यस्तो राम्रो नेपाली थिएन उहाँको पनि। जाँदाखेरि हाम्रो परम आदरणीय दिदी गीता दिदीजीसँग मेरो मुलाकात भयो। उहाँले अनि त्यहाँ आइसकिसकेपछि मेडिटेसन र क्लास गर्नको लागि त्यो भित्रैको कोठामा चाहिँ असजिलो भयो भनेर बाहिर टिनाले छाएको, दुईपट्टि यस्तो छाएको अनि टिनको, अनि त्यसमा सिलिङ पनि केही पनि थिएन, वरिपरि इँटाले बेरा गरेको। खोइ मैले त्यो खिड्कीहरू पनि केही पनि देखेँ कि देखिनँ, फ्यान पनि थियो कि थिएन। अनि त्यहाँभित्र बसेर योग गर्दाखेरि त्यो टिना तातिएर 15 मिनट पनि बस्न नसक्ने त्यस्तो किसिमको अवस्थामा थियो। अनि अलिक पछि त्यो आँप बगैँचा भन्ने ठाउँमा अहिलेको जुन बाबाको क्षेत्रीय कार्यालय रहेको छ त्यहाँ चाहिँ अब जग्गा मिल्यो, सेन्टर बनिँदैछ भनेर फेरि दिदीले देखाउन लानुभयो। धेरै खुसी लाग्यो। दिदीले विराटनगरमा आएर सेवा सुरु गर्नुभएको, आज सेवाको एउटा चार चाँद त्यो क्षेत्रमा फैलिएको देख्दाखेरि मलाई एउटा गौरव लागेर आउँछ। कुनै क्षेत्र पनि सायद बाँकी छैन, कुनै जिल्ला पनि बाँकी छैन, कुनै बजार पनि सायद बाँकी छैन। अब बाबाको सन्देश सबैतिर पुगेको छ। यहाँ दार्जिलिङमा हामीले पुर्याउन सकेका छैनौँ, किनभने यहाँ दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै 90वटा टी गार्डन छ, त्यसमा 9 लाख श्रमिकहरू छन्। कोही कोही बेला मेरो मनमा आउँछ, म कसरी ती 9 लाख चिया बगानका श्रमिकहरूलाई यो बाबाको ज्ञान दिउँ। त्यत्रो श्रमिकहरू छन् यहाँ, पपुलेसनको घना बस्ती छ। तर दिदीजीले त्यो जो नेपालको जुन त्यो सेवा मात्रै नभएर आफ्नो एरियामा पर्ने भारतीय क्षेत्रमा पनि त्यत्तिकै दिदीको एउटा योगदान छ। म आदरणीय दिदीज्यूलाई यो कार्यक्रममा आजको मुरलीको रिभिजन गर्नुभन्दा अगाडि हात जोडेर नमन गर्छु, किनभने उहाँले बहुत ठुलो पृथ्वीनारायण शाहले नेपालमा एउटा महान वाणी भनेको छ, मेरो दुःखले आर्जिएको एउटा मुलुक हो। धेरै परिश्रम र मेहनत गर्नुभएको छ दिदीहरूले पहिले पहिले, त्यही मेहनतको फल अहिले पछाडि आउनेहरूले हामी खाँदैछौँ। बाबाले यो अव्यक्त वाणी जुन चलाउनु भयो मार्च 3 तारिक, त्योभन्दा अगाडि डबल विदेशीहरूको एउटा अव्यक्त वाणी चलाउनु भएको थियो। सायद यो वाणी पनि मलाई लाग्छ अव्यक्त वाणी यो अहिलेको, यो पनि सायद डबल विदेशीहरूको लागि नै चलाएको हो कि जस्तो लाग्छ। किनभने त्यतिखेर विदेशीहरू त्यहाँ आउँथे, बस्थे, दुईपल्ट तिनपल्टसम्म बाबा मिलन हुन्थ्यो। हामी पनि जाँदाखेरि सुरुमा दुईपल्ट बाबा मिल्ने मौका पाएका थियौँ। यो अव्यक्त वाणी भनेको एकदम गहन हुन्छ। यो गहन वाणीलाई अब रट्नु भन्दाखेरि पनि मैले यसका केही विशेष पोइन्टहरूलाई मनन चिन्तन गरेर यहाँहरू समक्ष आज पस्किने एउटा जमर्को गरेको छु। बाबाले भन्नुभएको छ यो होली पर्व मनाउनु र परिवर्तन हुनु दुईटा कुरा। सुरुमा हेडिङमा परिवर्तन गर्नेवाला हामी बच्चा आफू मात्रै परिवर्तन हुनेवाला होइन, संसारलाई पनि परिवर्तन हुनेवाला बच्चाहरू, एउटा हर्षित बच्चाहरू, एउटा बाबा भनौँ न होली अंश, एउटा बाबा होली अंश बच्चाहरूलाई चाहिँ एउटा मिल्नको लागि चाहिँ यहाँ आउनुभएको छ हामी समक्ष। अब बाबाले यहाँ धेरै कुरा गर्नुभएको छ, बच्चा तिमी हाइएस्ट पनि हौ, होलिएस्ट पनि हौ। अब यो दुईटा शब्दलाई हामीले यसो विश्लेषण गर्दा हामी संसारका हाइएस्ट आत्माहरू र होलिएस्ट आत्माहरू कसरी भयौँ? होलिएस्ट पनि हाइएस्ट पनि। कोही कोही बेला बाबाले एलिजाबेथ महारानीको उदाहरण दिएर ब्रह्म बाबाले भन्नुहुन्थ्यो, अरे बच्चे एलिजाबेथ महारानी बन्न आयो ब्रिटेनकी कि बाबाको बच्चा बन्न आयो भन्दा बाबाको बच्चा भन्दा संसारमा ठुलो कोही पनि छैन, त्यसकारण हामी हाइएस्ट। होलिएस्ट कसरी भनेदेखि सम्पूर्ण पवित्रताको कुरो आयो होलिएस्टमा। होलीमा तिनवटा कुराहरू आउँछ, एउटा मनाउने, एउटा जलाउने पहिले, त्यस पछाडि मङ्गल मिलन मनाउने, त्यस पछाडि मङ्गल मिलन मनाइसकिसकेपछि बाबाको सङ्घको रङमा के गर्ने, रङ्गिने। त्यसको लागि बाबाले के भन्नुभयो भनेदेखि बच्चे स्मृति, दृष्टि, वृत्ति, कृति, स्वप्न र सङ्कल्पमा पनि तिमीमा के हुनु हुँदैन, अपवित्रताको रिञ्चक मात्र पनि भावना हुनु हुँदैन। अब यो कति ठुलो पोइन्ट दिनुभयो बाबाले, सम्झिनुहोस्। यसको व्याख्या गर्दाखेरि यसको अलगै एउटा क्लास हुन्छ होला। दृष्टि, वृत्ति, स्मृति, कृति, स्वप्न र सङ्कल्पमा पनि तिमीमा कुनै अपवित्रता हुनु हुँदैन, पवित्र हुनुपर्छ। यो कुरा मैले बाबाको मुरलीमा पढ्दै गर्दा मलाई एउटा सम्झना आयो, महाभारतको दृष्टान्त यो पवित्रताको विषयमा छ। एकपल्ट महाभारतको युद्ध अन्त्य भइसकेपछि द्रौपदी सहित 5 पाण्डवहरू पिकनिक खानको लागि कुनै एउटा पिकनिक स्पोटमा गएछन्। त्यो पिकनिक स्पोटमा राम्रो किसिमको फलफुलले लादिएको रहेछ, भरिएको रहेछ। भीमलाई भोक लागेछ, ठुलो ज्यान। अनि गएर यसो फल टिपेर खाउँ भनेको भीमले त्यो फल टिप्न सकेनन्, खान सकेनन्। अनि अर्जुनलाई भन्यो, अर्जुनले पनि टिप्न सकेनन्। युधिष्ठिरलाई भन्यो, युधिष्ठिरले पनि त्यो फल टिप्न सकेनन्। अनि अन्तिममा नकुल र सहदेवले पनि टिप्न सकेनन्। अनि श्रीकृष्णमा आयो पालो, हजुर हामीले यो प्रभु यो फल टिप्न र खान हामीले सकेनौँ, हाम्रो भोक हामीले के गर्न सकेनौँ, मेटाउन सकेनौँ भन्दा अनि श्रीकृष्णबाट आज्ञा भएछ, जसले जीवनमा सम्पूर्ण पवित्रता धारण गरेको छ त्यसले मात्रै यो फल के गर्छ भनेदेखि टिपेर खान सक्छ। अनि उनीहरूले सल्लाह गरेछन्, द्रौपदी त हाम्रो पासमा छिन्, द्रौपदी त सम्पूर्ण पवित्रता छिन् नि, पक्कै पनि द्रौपदीले यो फल के गर्न सक्छिन् भने टिपेर हामीलाई खुवाउँछिन् भनेर द्रौपदीलाई पठाइयो। द्रौपदीलाई पठाउँदाखेरि द्रौपदीले पनि त्यो फल टिप्न सकेन। द्रौपदी त सम्पूर्ण पवित्रता थिइन्, तर द्रौपदीले त्यो फल टिप्न सकिन। अनि कृष्णले आएर भनिन् उनले, हे प्रभु मेरो पवित्रता कहाँ भङ्ग भयो, मैले पवित्रतालाई कहाँ भङ्ग गरेँ?
अनि श्रीकृष्णले साक्षात्कार गराइदिनु भएछ। एकपल्ट दरबारमा कर्ण रोयल ड्रेस लगाएर ह्यान्डसम हुँदै त्यो दरबारबाट बाहिर जानुभएछ। काहीँ दरबारबाट काहीँ बाहिर जाँदाखेरि द्रौपदीले माथि झ्यालबाट हेरिरहेकी रहेछन् त्यो दृश्यलाई। कर्णको त्यो खाइलाग्दो मोटो घाटो शरीर, शरीरमा लगाएको त्यस्तै किसिमको अलङ्कार र ड्रेस। स्वयंवर गर्न त कर्ण पनि त गएका थिए नि, धनुबाण त उठाएकै हो, तर मैले सुतपुत्र भनेर श्रीकृष्णको आज्ञालाई मानेर मैले उनीसँग वरमाला गर्न मानिनँ। वा कर्ण क्या ह्यान्डसम, उनको मुखबाट त्यो बोली निस्केछ, बोलबाट बोल निस्क्यो। अब त्यो स्मृतिमा, दृष्टिमा, वृत्तिमा नआइकन त बोली निस्केन। वा क्या ह्यान्डसम मात्रै भनेर मुखबाट निक्लेको एउटा शब्दले के भइदियो भनेदेखि द्रौपदीको पवित्रता भङ्ग भइदियो। अब विचार गर्नुहोस्, मैले यो कहानीलाई यहाँ किन जोडेको भनेदेखि बाबाले भन्नुभएको छ, तिमीले आफू मात्रै पावन बन्ने होइन। आफू मात्रै पावन बन्न त अब हामी योग लगाउँछौँ बाबामा, अशरीरी बाबाको बाबाले शिक्षा दिनुभएको छ, फरिस्ता बाबा त्यो छँदैछ। अब भर्सक अब बिन्दुरूप ज्योति बिन्दु बीजरूप स्वरूपको अवस्थामा बस्न पनि हामी चाहन्छौँ, त्यो लामो समयसम्म रहँदैन। तर बाबाले यसमा के थपिदिनु भने बच्चे तिमीले प्रकृतिलाई पनि के गर्नुपर्नेछ भनेदेखि पावन बनाउनु पर्नेछ। प्रकृतिलाई पनि पावन बनाएनौ यदि भनेदेखि तिमीले लामो समयसम्म सुन्दर पावन प्रकृतिको शरीर तिमीले पाउँदैनौ। यो मुरलीमा स्पष्ट रूपमा भनिदिनु भयो, प्रकृतिलाई पावन बनाएन भनेदेखि सतयुगको र त्रेतायुगको 21 जन्मसम्मको सुन्दर प्राकृतिक शरीर तिमीले के गर्दैनौ त, पाउँदैनौ। अब प्रकृतिलाई कसरी पावन बनाउने, त्यहाँ एउटा क्वेसन उठ्छ। हजुरहरूले पनि पक्कै यो मुरलीलाई अलिकति मनन चिन्तन गर्नुभयो होला। प्रकृतिलाई पावन गर्ने उपाय के हो त? प्रकृतिलाई पावन गर्ने उपाय के हो भन्दाखेरि मैले प्रयोगमा ल्याएको उपाय हजुरहरूलाई बताउँछु है। जस्तै हामी योग लगाउँछौँ, योग लगाउँदा आत्मामा भएको सातवटा गुणहरूको के हुन्छ भनेदेखि एक्टिभेट हुन्छ। सातवटा गुणहरू के थियो? केपी स्क्वायर एलएचबिपी, म त त्यसै भन्छु सजिलोमा, knowledge, purity, peace, love, happiness, blessing, power, सातवटा गुण। जब त्यो सातवटा गुण एक्टिभेट भइसकेपछि हजुरहरूले देवताहरूको चित्र हेर्नुभएको होला। देवताहरूको चित्र हेर्दाखेरि यो टाउकाको वरिपरि एउटा सेतो लाइटको ओरा आउँछ। त्यो सेतो लाइटको ओरा कसको आउँछ भन्दाखेरि जसको अन्तर्मनमा आत्माको सातवटा गुण के छ भनेदेखि जागृत अवस्थामा छ। अब त्यो जागृत अवस्थामा भएको गुण हामीले आफ्नो आत्मालाई पावन बनाइसकेर सातवटा गुणबाट आत्मालाई पावन बनाइसकेपछि त्यो कहाँ जान्छ भन्दाखेरि विशाल रूपमा प्रकृतिमा के हुन्छ भनेदेखि फैलिन्छ। प्रकृतिमा फैलिएर प्रकृतिलाई पनि पावन बनाउने काम गर्छ। नेचर दुईटा हुन्छ। कुनै मान्छे खराब छ भने कस्तो ब्याड नेचरको रहेछ भन्छौँ, त्यो उसको एउटा इन्टरनल नेचर हो। अर्को हुन्छ बाह्य नेचर, त्यो पञ्च प्रकृति, पृथ्वी, आकाश, हावा, अग्नि, पानी, यो पञ्च प्रकृति बाह्य प्रकृति भयो। बाह्य प्रकृतिलाई पनि प्युर गर्नको लागि इन्टरनल प्रकृति के हुनुपर्छ भनेदेखि प्युर हुनुपर्छ। त्यसकारण बाबाले के भन्नुभयो भनेदेखि हामीलाई तुलना गरिदिनु भयो त्यो मुरलीमा, बच्चे संसारमा प्युरिटीलाई धारण गर्नेवाला अरू आत्माहरू पनि धेरै छन्, महान आत्माहरू, तर तिमी बच्चाहरू तीभन्दा के हुनु हौ, तीभन्दा भनेदेखि महान हौ। किन भन्दाखेरि ती आत्माहरूले तिमीलाई के गर्छन् भनेदेखि शिर झुकाउँछन्, आएर नमन गर्छन्।
शिर झुकाउँछन्, वन्दन गर्छन्। द्वापर युगदेखि तिम्रो तिनै आत्माहरूले के गर्छन् भनेदेखि पूजा गर्छन्। त्यसकारण यो होलीको यादगार चाहिँ बाबाले भन्नुभयो, लगनको एउटा अग्निमा अपवित्र विचार, अपवित्र सङ्कल्प, अपवित्र भावना भित्र भएका सूक्ष्म रूपमा भएका, अत्यन्तै सूक्ष्म रूपमा हुन्छन् ती कुराहरू, त्यसलाई पनि एउटा जलाउने के हो भनेदेखि यो पर्व। अनि बाबाले यसैमा के थपिदिनु भयो भने, बच्चे तिमीले मार्ने मात्रै होइन क्या, तिमीले मार्छौ, मारेर छोडिदिन्छौ, मारेर छोडिदिएपछि त कहिलेकाहीँ लासलाई लगेर घाटमा लाँदाखेरि जागेको समाचारहरू पनि हामी सुन्छौँ। के गरिदिन्छ भनेदेखि त्यो मारो भनेदेखि फेरि के गर्छ भनेदेखि जाग्न सक्छ, मार्ने मात्रै होइन क्या त्यो। त्यसलाई के गर्ने भन्दाखेरि तिमीले लास जलाएर आउँदाखेरि संस्कार गरेर आएको भन्छ नि, त्यसलाई के गर्ने भन्दाखेरि तिमीले जलाउने। होलीको यादगारमा भुटेको अन्न के गर्छ भने जलाउँछ। अन्नलाई भुटिसकेपछि त्यो फेरि के हुँदैन भनेदेखि उम्रिँदैन। अब हामीले के गर्नु पर्यो भनेदेखि भित्र भएका सूक्ष्म सूक्ष्म कुराहरू, बाहिर भएका यी काम, क्रोध, लोभ, मोह, अहङ्कार भनेका त यी विकारहरू त ठुला भए, यी त हाम्रा लागि केही पनि भएनन्। अब बाबाले त दृष्टि, वृत्ति, कृति, स्मृति, सपना र संस्कार पनि भन्नुभयो। सपनामा पनि कस्तो कुरो आउँछ भनेदेखि जुन कुरो चाहिँ संस्कारको रूपमा इमर्ज भएर बसेको हुन्छ त्यही कुरो केमा आउँछ भनेदेखि सपनामा आउने हो। सपना बाहिरबाट आउने होइन। सबकन्सियस माइन्डमा भएका कुराहरू, दबिएर बसेका कुराहरू सपनाको रूपमा के हुन्छ भनेदेखि बाहिर आउँछ। अब तिमी महारथी बच्चाहरू हो, बाबाले हामीलाई हेर्दाखेरि अलिकति पनि हाम्रो अवगुण र तुष हेर्नै हुन्न। हाम्रो चाहिँ के जान्छ त भन्दाखेरि अरूलाई दृष्टि, वृत्ति, कृति, स्मृति सबैमा के जान्छ भन्दा अलिकति उनीहरूको अवगुण हेर्ने हाम्रो के छ भनेदेखि प्रवृत्ति छ। त्यसकारण महारथी कलिएका बच्चाहरूलाई पनि बाबाले के भन्नुभयो भने दुई किसिमका महारथी। एउटा महारथी हुन्छ सेवाको विशेषतालाई अगाडि बढाएको महारथी, अर्को महारथी हुन्छ बाबाबाट प्राप्त भएको ज्ञान गुणलाई, वरदानको रूपमा प्राप्त भएको ज्ञान गुणलाई वर्षाको रूपमा उसले के गरेको भनेदेखि प्राप्त गरेको आधारले आफ्नो जीवन बोल्छ। त्यसको चाहिँ मुख बोल्नु पर्दैन। सेवाको महारथीको चाहिँ के बोल्छ भनेदेखि मुख बोल्छ, तर बाबाबाट वरदानको रूपमा प्राप्त गरेको ज्ञान गुणलाई प्रयोगमा ल्याएर आफ्नो प्र्याक्टिकल लाइफलाई बनाएको छ भनेदेखि उसको जीवन बोल्छ। त्यसकारण बाबाले के भन्नुभयो भनेदेखि अब तिमीले के गर्नु पर्यो भनेदेखि भित्र भएका सूक्ष्म रूपका कमजोरीहरूलाई जलाएनौ भनेदेखि त्यसले वातावरण पाउने बित्तिकै, पानी पाउने बित्तिकै, मिट्टी पाउने बित्तिकै, मच्छर धुल के के त्यहाँ शब्द प्रयोग गर्नुभएको छ बाबाले, त्यो पाउने बित्तिकै के हुन्छ भनेदेखि त्यो फेरि स्फोटित भएर आफै बाहिर के हुन्छ भनेदेखि निस्किन्छ। अब यसलाई कसरी परिवर्तन गर्ने त भन्दा यसलाई बहुत कालको अभ्यासले परिवर्तन गर्नु पर्दो रहेछ। बाबाले 8 घन्टा योग भन्नुहुन्छ, 8 घन्टा मात्रै योगले पुग्दैन। र योगको अवस्था पनि कस्तो हुनुपर्छ भन्दा भल्कानीय योग भन्छ अथवा ज्वालामुखी योग। ज्वालामुखी योग किन भनेको भन्दाखेरि ज्वालामुखी जस्तै अब पानी उम्लिनको लागि 100 डिग्री सेल्सियस चाहिन्छ, अब फलाम पगाल्नको लागि त लगभग अब 500 डिग्री 600 डिग्री सेल्सियस टेम्परेचर दिँदा मात्रै त्यो फलामलाई पग्लिन सुरु गर्छ। अब त्यो लाभा निस्किन्छ ज्वालामुखी विस्फोट हुँदा भित्रबाट त्यो पग्लेको ढुङ्गा तरल रूपमा निस्किन्छ र त्यसले छरपष्ट वरपर भएका सम्पूर्ण चिजहरूलाई के गर्छ भनेदेखि भस्मीभूत गर्छ। त्यसको नाम निशान केही पनि रहँदैन भल्कनीय भइसकेपछि। तिमीले बहुत कालको यो आदतलाई तिमीले समाप्त गर्नुपर्ने छ भनेदेखि तिमीले योगको स्थितिलाई के गर्नु पर्यो भनेदेखि ज्वालामुखी योगद्वारा आफू भएको भित्रको त्यो कुराहरू होली मनाउनुको अर्थ त्योलाई मारा भुट पहिले।
अनि गुण, कर्तव्य र स्वभावलाई अनि संस्कारलाई शुभ भावना राख सबैमाथि है। गुण, कर्तव्य, स्वभाव अशुभ भयो भनेदेखि त्यो फेरि जागृति अवस्थामा आउँदो रहेछ। त्यसलाई चाहिँ के गर्नु पर्यो भनेदेखि फेरि समाप्त गर्नु पर्यो। त्यसै कारण परिवर्तन नहुने कारण के हो त? अब जीवनमा परिवर्तन त हुन चाहन्छौँ हामी, तर परिवर्तन नहुने कारण के हो त भन्दा हिँड्दा डुल्दा ज्ञान मार्गमा ज्ञान पनि सुनिरहेको छ, योग पनि गरिराखेको छ, ठिक छ। तर हिँड्दा डुल्दा अरूको के देख्छ भनेदेखि त्यसले कमी र कमजोरीहरू के गर्छ फेरि देख्न थाल्छ। बाबाले स्पष्ट रूपमा भनिदिनु भयो, अरूको कमजोरीहरू केमा देख्छ? हेर्छ, विशेषतालाई हेर्दैन। बाबाले अहिले हाम्रो सबै विशेषतालाई हेर्नुभएको छ। यो होली हंस बच्चे, यो सबै कस्तो बच्चाहरू, रत्न चुग्नेवाला बच्चाहरू। बाबाले कहिले तिते मिठे त्यस्तो किसिमको तिते बच्चे भन्नुहुन्न। बच्चामा भएको विशेषतै विशेषतालाई बाबाले देख्नुहुन्छ। मलाई यो विशेषतालाई याद गर्ने क्रममा मम्माको एउटा जीवनमा घटेको घटना के हुन्छ भनेदेखि याद आउँछ। मम्माले ब्रह्म बाबाले भनेका जे कुराहरू पनि के गर्नुहुन्थ्यो भनेदेखि मम्मा ऐसे आए, हाँ जी बाबा, मम्मा ऐसे जी बाबा, कहिल्यै पनि उहाँले नाजी गर्नु भएन मम्माले, सबै हाँजी। तर बाबाले एक दिन के गरिदिनु भएछ भने मम्मालाई, मम्मा तिमीले अब हरेक हप्ता एक एकजना बच्चाहरूको अवगुण के छ त्यो चाहिँ सन्डे सन्डे तिमीले चाहिँ क्लासमा सुनाउनु पर्यो। बाबाले मम्माले त अब बाबाको छेउमा के भनिदिनु भयो भनेदेखि, हाँ बाबा म के गरिदिन्छु, सुनाइदिन्छु। मम्माले त ना त कहिले पनि भन्नुहुन्थेन। बाबाले जे भने उल्लु होस् भन्दाखेरि पनि हाँ बाबा म उल्लु हो भन्नु। अनि सन्डेको दिन आयो, एकजना बच्चाहरूको त्यो सन्डेको दिन चाहिँ अवगुण सुनाउने मम्माको, बाबालाई त अब हाँजी त भन्नु भइरहेछ, अब कर्तव्य त निर्वाह गर्नु पऱ्यो नि त। अनि मम्माले के गर्नुभएछ त्यहाँ भनेदेखि त्यो बच्चाको 10वटा गुण लेख्नु भएछ। यो बच्चा यति राम्रो छ, यस्तो छ, यस्तो छ, यसरी चल्छ, बिहान अमृत बेला उठ्छ, मुरलीमा एकुरेट छ, कामधन्दामा एकुरेट छ, सेवामा हरेक त्यो विशेषता लेख्नुभयो। 10वटामा 9वटा विशेषता लेख्नु भएछ। अनि एउटा विशेषता लेख्नु भएछ, ये बच्चा थोडा आवेशमा आता है। बाबाले अनि मम्माको त्यो सुन्नुभयो, त्यो बच्चाको जुन बाबाले अराउनु भएको त्यो बच्चाको अवगुणलाई चाहिँ मम्माले जुन किसिमले त्यहाँ प्रस्तुतिकरण गर्नुभयो त्यो देखेपछि अनि बाबाले भन्नुभएछ, मम्मा अर्को हप्तादेखि तिमीले कसैको पनि यो अवगुण बताउनु यहाँ पर्दैन। त्यसको लागि अब बाबाको के बन्ने भन्दाखेरि हामी बाबाले त्यहाँ भन्नुभएछ, बच्चे तिमी एक्जाम्पल बन। एक्जाम्पल बन्नको लागि के गर्नु पर्यो त्यसको पनि उपाय बताउनु भएको छ। तिमीले बाबाको सङ्घको रङ आफूमा भर्नुपर्छ, अन्तर हुनु हुँदैन। दादी जानकीजी 1 वर्ष 3 महिना संस्थाको स्थापना भएको 1 वर्ष 3 महिना डिले गरेर यज्ञमा प्रवेश गर्नुभएको रहेछ। हजुरहरूलाई त्यो थाहा छ होला। अनि बाबाले भन्नुभएछ, बाबा म कम समयमा आएँ, मेरो 1 वर्ष 3 महिना कम्ती भयो। अरे जब म ज्ञानमा आएको थिएँ म त 48औँ शिवरात्रि मनाएको थिएँ। दादी जानकीजी 1 वर्ष 3 महिना के अरे डिले हुँदाखेरि त दादीलाई चिन्ता लाग्यो भनेदेखि 48औँ शिवरात्रि मनाउँदै गर्दाखेरि म ज्ञानमा म त 48 वर्ष डिले भएँ। मैले त्यो सोचेँ, अब 48 वर्ष डिले हुनेले बाबा जस्तै बन्न सक्छ? पुरुषार्थ कुन किसिमको हुनुपर्छ? अगाडिको जुन समयलाई, जुन खेर गएको समयलाई मेकअप गर्नको लागि त पुरुषार्थको स्पिड त के हुनु पर्यो? एकदम तेज हुनु पर्यो। अहिले वर्तमान विश्वको परिस्थितिलाई हेरेर हामीले के हेर्न सक्छौँ भनेदेखि पुरुषार्थलाई अब चल्ने छिटो छिटो पनि होइन, अब त माथिबाट क्रस गर्ने उड्ने समय आयो। त्यसकारण कुनै पनि स्थानमा किचडाहरूलाई हामीले फ्याँक्यौँ, फ्याँकेर त्यसमा राम्रो कुरो यदि भरेनौ भने बच्चा तिमीलाई त्यो के हुन्छ भनेदेखि फेरि केही समय पछाडि त्यो किचडालाई नै भरिन्छ। त्यसै कारण बाबाले सजिलो उपाय बताउनु भएको छ, एकातिरबाट तिमीले के गर भनेदेखि जोड्दै जाऊ, अर्कोतिरबाट त्यो के हुन्छ भने आउट हुँदै जान्छ। एउटा ड्रममा मैला पानी छ, एकैचोटि उचालेर फ्याँक्न सकिँदैन, के गर्ने अब? फ्याँक्न नसकेपछि अब के गर्नु पर्यो उपाय भन्दाखेरि उपाय के हो त? राम्रो पानीको कनेक्सन त्यहाँ ल्याएर के गरिदिनु पर्यो? जोडिदिनु पर्यो। राम्रो पानीको कनेक्सन जोडिँदाखेरि के हुन्छ भनेदेखि संस्कारको, बोलको, कर्मको, वृत्तिको टकराव हुँदैन अरूसँग। ब्राह्मणमा केले बिगारिराखेको छ भनेदेखि अरूको कमजोरी हेर्ने दृष्टिकोणले होली मनाउन सकेको छैन, किनभने त्यसमा के हुन्छ भनेदेखि संस्कारको के हुन्छ भनेदेखि टकराव भइदिन्छ। अनि योगमा बस्दाखेरि शान्तिको मात्रै अनुभूति गर्छ कतिले। शान्तिको मात्रै अनुभूति गर्यो भने बाबाले के भन्नुभयो? शान्तिको मात्रै अनुभूति गर्यो भने आलस्यतिर जान्छ, निन्द्रातिर पनि जान्छ। शान्तिको साथसाथै बाबाले योगमा हुँदाखेरि सुखको पनि तिमीले के गर, अनुभव गर न। तिमीले शान्तिको साथसाथै सुखको पनि तिमीले अनुभव गर्यौ भनेदेखि अनि तिमीलाई योगको मजा आउँछ। यहाँ त शान्ति र सुखको मात्रै कुरा आएन, सातै गुणको कुरा आयो। तर कतिजनाको के हुँदो रहेछ भनेदेखि यहाँ दार्जिलिङमा पोहोर परार यो 4-5 वर्ष अगाडि 5 महिना बन्द भयो गोर्खाल्यान्डको आन्दोलन। हामीलाई यहाँ कोर्स गराउन भ्याइ नभ्याइ भयो एकदम। यति मान्छे आए कि दिनमा 5-6 टोली बनाएर कोर्स गराउने पर्यो। अनि एकजना माताजी बिहानै उठेर आएर योग गर्नुहुन्थ्यो। योग गर्दाखेरि मुखबाट गुनगुन गुन के शब्दहरू निकाल्नु हुँदो रहेछ। म चाहिँ टेप बजाउनु पर्यो भनेर आएँ। आइसकेपछि माताजीलाई सोधेँ, माताजी के बाबासँग बात गर्नुभएको हो भनेर सोधेको। होइन भाइजी, यो दार्जिलिङ बन्द भएको त अब कति भयो, केही पाउँदैन, सब्जीहरू पनि पाउन छोड्यो। आउँदै थिएँ, आउँदा आउँदै रेलवे स्टेसनको छेउमा एकजना मान्छेले 4-5वटा फर्सीको गट्टा ल्याएर बेच्न राखेको रहेछ। म यहाँ योग गर्न बसेँ, अब उतापट्टि पहिले आउँदै गर्दाखेरि त्यो फर्सीको गट्टा त किनिनँ, अब जाँदाखेरि त सकिएको हुन्छ होला, मान्छे हारालुस छ। यहाँ आइसकेपछि त्यो फर्सीको गट्टातिर पो मेरो मन गयो, योगै लाग्दैन भन्नु। योग नलाग्नुको मन कारण के रहेछ? देखेका, सुनेका, अनुभव गरेका कुराहरू 63 जन्मसम्म संस्कारको रूपमा यहाँ के भइराखेको छ, इमर्ज भएर बसेको छ भनेदेखि त्यसले त्यो संस्कारलाई जलाउन सकेन यदि भनेदेखि बाबासँग मङ्गल मिलन मनाउन पनि सकेन। बाबासँग मङ्गल मिलन मनाउन सकेन भनेदेखि दिव्य गुणको सङ्घको रङ पनि त आउन सकेन जीवनमा। होलीमा के हुन्छ भने एउटा जलाना हुन्छ, एउटा फेरि के हुन्छ, जलाना, अनि फेरि मनाना है, मङ्गल मिलन मनाना, जलाना, अर्को पनि हुन्छ, के हुन्छ, जलाना अनि मनाना, अर्को मैले बिर्सेँ के हुन्छ त्यो आफैले बिर्सेँ यो क्लास गराउँदा गराउँदै। तर होलीमा तिनवटा कुरा हुन्छ, रङ लगाउनु, अर्को दिव्य गुणको रङ लगाउनु है, सङ्घको रङमा, बाबाको सङ्घको रङमा रङ्गिनु, तिनवटा कुरा, जलाउनु, मनाउनु, बाबाको सङ्घको रङमा रङ्गिनु। अनि बाबाले त्यसको लागि चाहिँ के भन्नुभयो त अब भन्दाखेरि, बचे तिम्रो त के हो भनेदेखि यो हर घडी के हो भनेदेखि तिम्रो उत्सव। किन एक दिन मात्रै होली मनाउँछौ? खाओ पियो मोज करो, गीत पनि त्यहाँ मिलाइदियो भनेदेखि त्यो मुरलीमा हुन्छ, त्यो छ त्यहाँ। खाओ पियो मोज गर, अनि के गर भनेदेखि बाबासँग हर घडी के गर भने उत्सवको के गर भनेदेखि मङ्गल मनाएको एउटा उत्सवको के गर तिमीले भनेदेखि अनुभव गर। बाबाले विशेष गरेर यो मुरलीमा धेरै कुराहरू भन्नुभएको छ। दुई प्रकारको महारथीको पुरुषार्थको एउटा स्टेजहरू पनि बताइदिएको छ त्यहाँ। अब धेरै कुराको हजुरहरूले यसलाई धेरै पढेर यसलाई धेरै कुराको यदि चिन्तन गर्नुभयो भनेदेखि यसले धेरै कुरा के गर्छ भने सिकिन्छ। म एउटा भाग्यमान आत्मा हुँ, बाबाको दिल तस्त नकिन आत्मा हुँ, अरू पनि सबै भाग्यवान हुन्, अरू पनि बाबाका दिल तख्त नसिन आत्मा हुन्। सबैको श्रेष्ठ विशेषतालाई सङ्कल्पमा ल्याऊ अनि सङ्कल्पमा ल्याएर इमर्ज गरेर तिमी के गर भनेदेखि परिवर्तन भइदेऊ। तिमीले स्मृति, दृष्टि, वृत्ति, कृति सबैलाई परिवर्तन गरेर इक्जाम्पल बन्नु छ अनि बाबासँगको सङ्घको रङमा रङ्गिनु छ भनेर बाबाले भन्नुभयो। तर बाबासँगको सङ्घको रङमा रङ्गिँदै गर्दाखेरि यो पवित्रताको कुरा आउँछ होलीमा। बहुत विचित्रको छ यो ब्राह्मण जीवनको एउटा प्युरिटी। महान आत्माहरूले पनि अब आफूलाई कमजोर प्युरिटीको फिल गर्छन्, नमन गर्छन्। अनि अन्तिम समयमा हाम्रो आँखाबाट, ज्योतिबाट, बाबाको नुरबाट बाबाको के हुन्छ भनेदेखि अरूलाई साक्षात्कार हुन्छ, आँखाबाट साक्षात्कार हुन्छ। यो ज्योति नयनको नुर भन्छ नि बाबाले, यो नुरबाट चाहिँ के हुन्छ भनेदेखि साक्षात्कार। कस्तो बच्चाहरूको चाहिँ नयनको नुरबाट चाहिँ साक्षात्कार हुन्छ? सबैको होइन। जसले आफ्नो स्मृति, दृष्टि, वृत्ति, कृति सबैलाई के गरेर चेन्ज गरेको छ र त्यो बाबाको सङ्घको रङको होलीमा रङ्गिएर एकदमैसँगले प्रकृतिलाई पनि पावन बनाउने, आफू पनि पावन बन्ने त्यस्तो किसिमको आत्मा बनिएको छ भने त्यसलाई टचिङ पावर पनि हुन्छ, क्याचिङ पावर पनि हुन्छ। टचिङ पावर र क्याचिङ पावर भनेको के हो? अब टचिङ भनेको बाबासँग हाम्रो यो बुद्धिको लाइन क्लियर भइसकेपछि टच हुनु, टच भइसकेपछि बाबाले भनेका भर्सनहरू हाम्रो बुद्धिले के गर्छ भनेदेखि क्याच गर्न थाल्छ है। अब यसलाई साइन्सले के भन्छ भनेदेखि टेलिपेथी भन्छ विज्ञानले। यो अहिले सियाचिन भन्ने जग्गा छ, इन्डियाको सबैभन्दा टप त्यो त्यहाँ फौजी क्याम्प छ। त्यहाँ पाकिस्तान, चाइना र इन्डियाका तिनै सेनाहरू चाहिँ मौजुद भएर बसिरहेछन् त्यहाँ। त्यो लगभग 25,000 फिटभन्दा माथि छ। त्यहाँको टेम्परेचर जहिले पनि -40 डिग्री सेल्सियस हुँदो रहेछ। अनि त्यस्तो ठाउँमा बस्दाखेरि वायरलेस सेटले काम गर्दैन। अनि विज्ञानले गरेको टेलिपेथीले काम गर्छ कि भनेर इन्डिया गभर्मेन्टले पहिले सुरु गर्यो। जापानमा टेलिपेथीको शिक्षा सुरु भयो, तर त्यो काम दिएन। किन भन्दाखेरि स्मृति, दृष्टि, कृति, सङ्कल्प स्वप्नमा पनि के हुनुपर्दो रहेछ भने प्युर हुनुपर्दो रहेछ। सतयुगमा त मौनको भाषा चल्छ नि, अहिलेको जस्तो मोबाइल चाहिँदैन। तपाईँहरूलाई महाभारतको दृष्टान्तमा दिएको छ त्यो कुराहरू, बाबाले जुन यो मुरलीमा भनेको कुराहरू हो। द्रौपदीलाई दुशासनले जब नङ्गन बनायो, द्रौपदीले दुशासनलाई नङ्गन बनाउँदाखेरि त्यहाँ भीम पनि थिए, अर्जुन पनि थिए, नकुल पनि थिए, सहदेव पनि थिए, गुरु द्रोण पनि थिए, भीष्म पितामह जस्ता दिग्गज दिग्गज व्यक्तित्वहरू त्यहाँ बसेका थिए। तर कसैले पनि द्रौपदीलाई त्यहाँ गएर बचाउन सकेन नि। द्रौपदीले अन्तिममा वाट्सएपमा जस्तो अहिले म्यासेज पठाएर है कृष्ण मलाई यसरी दुशासनले नाङ्गो बनायो भनेर लेखेको थियो, मोबाइलमा फोन गरेको थियो। कृष्ण भनेर सम्झिने बित्तिकै कृष्णले कसरी थाहा पायो? हाम्रो स्टेज भनेको अन्तिम स्टेज हो त्यो। हजुरहरू त्यहाँ बस्नुभएको छ, विनोद भाइ चाहिँ विराटनगरमा बस्नुहुन्छ, बहुत सेवा गरिरहनु भएको छ। म दार्जिलिङमा छु। अब मैले विनोद भाइजीलाई वाट्सएपमा म्यासेज पठाइरहनु पर्दैन। यदि दुईजनाकै सङ्कल्प प्योर हुँदै गएर प्युरिफाई हुँदै गइसकेपछि अन्तिममा मैले विनोद भाइजी भने उहाँले विराटनगरबाट हजुर दार्जिलिङको खबर के छ बताउन सक्नुहुन्छ। दुईजनाको वार्तालाप हुन्छ। कसैले सम्झ्यो भने बाडुली लाग्यो भन्दैन, हाम्रा आमा बुवाहरूले त्यसो भन्थे। त्यो हुनुपर्दो रहेछ सङ्कल्पमा। सङ्कल्पको शुद्धिकरण भनेको त्यो एक अर्काको यो बोलीको आवाज त एकदम ढिलो जान्छ, सङ्कल्पको आवाज माथि जान्छ। बाबाले हामीले गरेका वाइदाहरू के के गर्छन्, वाइदाहरू महारथीहरूले पनि गर्छन्, कतिले लेखेर पनि गर्छौ तिमीले, कतिले मनले पनि गर्छौ। कति गरे वाइदा मधुबनमा जाँदाखेरि कति वाइदा गरेर आयो अहिलेसम्म। मधुबनमा गइसकेपछि अब घरमा गएर यसो गर्छु, यसो गर्छु, अब यसो गर्छु, के चार्ट बनाएको हुन्छ। अब बिहान अमृत बेला यसरी उठ्छु, यसरी गर्छु, यसरी गर्छु, दिनमा पनि यसो गर्छु, बाबालाई याद गर्छु। जब यहाँ आउँदै गएर त्यो वातावरणमा धुमेल हुन्छ, बाहिरको वातावरणमा सबै कुरा के हुन्छ भनेदेखि त्यो बिर्सिँदै जान्छ। त्यसलाई कायम राख्नको लागि के गर्नु पर्यो भन्दाखेरि एक त ब्राह्मण परिवारहरूको सङ्गठन हुनु पर्यो, अर्को कुरो बुद्धिको लाइन एकदम स्वच्छ हुनु पर्यो। बाबाले अर्को कुरो भन्नुभयो, कसैको पनि अवगुण र कमी कमजोरी हेरेर आफ्नो भावनालाई दूषित बनाउनु भएन। तिमीले आफूलाई मात्रै दूषित बनाउँदैनौ, प्रकृतिलाई पनि के गर्छौ तिमीले दूषित बनाउँछौ। त्यसकारण रुहानी वृत्तिद्वारा अरू आत्मालाई प्रभाव पार्ने मास्टर ज्ञान सूर्य भवको भनेर बाबाले वरदान पनि दिनुभयो। रुहानी वृत्तिद्वारा अरू आत्माहरूलाई शुद्धिकरण गर्ने मास्टर ज्ञान सूर्य, अरू आत्माहरूलाई प्रभाव पार्ने। सूर्यले के गर्छ भने सबैतिर एकैचोटि लागेर त्यहाँ भएका जम्सहरू मार्ने काम गर्छ। त्यसलाई म्याग्निफाई ग्लासले राख्यो भनेदेखि त त्यो कागज पनि त्यसले के गरिदिन्छ भने जलाइदिन्छ। स्लोगन के दिनुभयो? स्वमानको सिटमा स्थित भएर सर्वशक्तिहरूलाई अर्डर प्रमाण चलाऊ। स्वमानको सिटमा स्थित हो, सबै शक्तिहरूलाई अर्डर प्रमाण चलाऊ। अब यो भन्दै गर्दाखेरि मलाई एउटा हजुरहरूलाई मैले मुरलीदेखि आउट गएको होइन, जीवनको एउटा मलाई जीवनमा यो भनौँ न इलाममा एउटा मनमा स्मृतिमा त्यो हुँदाखेरि प्राण छोड्ने बेलामा मान्छेको मन कहाँ जान्छ? दृष्टि, वृत्ति, कृति, स्मृति, memory change to behaviour change भन्छ। मेमोरीलाई चेन्ज गरेपछि मात्रै बिहेभियर चेन्ज हुन्छ भन्छ। इलाममा एकजना बुवा हुनुहुन्थ्यो, एकदम तपस्वी र योगी। बिहान 5 बजे सेन्टरमा आउनुहुन्थ्यो। मैले कति ठाउँ यो अनुभवमा पनि सुनाइरहेको छु, मलाई मजा लाग्छ, यो मेरो जीवनमा घटेको घटना हो। अनि बिहान ढोका गेट खोलिदिनु पर्ने 5 बजे आउनुहुन्थ्यो त्यहाँदेखि। अनि त्यो दिदीहरूको अगाडि सन्देलीको मुनि बसेर चाहिँ ध्यान गर्नुहुन्थ्यो, निन्द्रा पनि छैन केही पनि छैन। 9 बजीसम्म पलटी कसेर बस्नुहुन्थ्यो। स्कुल जाने बेला भइसकेको हुन्थ्यो मेरो त। उहाँ बुवा चाहिँ त्यहाँ मुरली सारेको सारै हुनुहुन्थ्यो। कोही कोही बेला म देख्थेँ त्यो बाटोमा देख्दाखेरि चाहिँ मुरलीका पोइन्टहरू मात्रै टिप्ने यसरी, बुवा के गर्नुहुँदैछ भन्यो भने हिजोको मुरली कहाँ छ, त्यो हिजो ल्याएर चाहिँ यहाँ म मुरली सार्दैछु भन्नु, दोकानमा बस्नुहुन्थ्यो छोरीको। त्यस्तो हुन पाए पनि त हुन्थ्यो नि जस्तो लाग्थ्यो मलाई। बुवा कति साह्रो लगन, यो लगनको अग्निमा त उहाँले त आफ्नो सबै विकर्म जतिलाई त यो मुरलीको आधारले त भस्म गर्नुभएको जस्तो लाग्यो। अनि झापा जानुभएको रहेछ कतातिर आफन्तकोमा, बिमारी भएर आउनुभएछ, सिरियस हुनुभएछ, हस्पिटलबाट पनि फिर्ता दिएछ। मलाई दिदीले भन्नुभयो, जाऊ भाइ त्यहाँ बुवा साह्रै बिमारी भएर आउनुभएको रहेछ, हेर्न जानु भन्नु। म पनि गएँ। अब होटेल थियो छोरीको, होटलदेखि मासतिर उहाँ बस्नु हुँदो रहेछ, सुत्ने कोठा रहेछ त्यहाँ राखेको रहेछ, धेरै मान्छेहरू पनि आएका थिए। बुवाको शरीर छुट्ने बेला भएको रहेछ ठक्कै, म जाने बेलामा त बुवाको शरीर छुट्ने बेला भएको, म ठक्कै पुगेँ। एकछिन पछाडि बुवाले त साइला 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 भन्नुभयो तिनपल्ट, शरीर छट्टै छोड्नुभयो। ए गयो गयो भने गयो। एकजना छेउमा उभिएको एकजना भाइ थियो, मलाई यसरी कोट्याएर, दाजु हजुर तपाईँहरूको त्यो ओम शान्तिमा राखेको त्यो ब्रह्म बाबाको फोटोलाई उहाँले देख्नुभएको रहेछ, त्यो बुढो मान्छेको फोटो हो, साइलाको हो भन्नु। ब्रह्म बाबाको फोटो साइलाको हो कि माइलाको हो मलाई के थाहा, मैले अब त्यहाँ उनलाई सन्तुष्टि पार्नको लागि हो हो भन्ने, अब के भन्ने। अनि बुवाको खोलामा मलाई गइयो। समय बित्दै गयो, मैले त्यो कुरा बिर्सिँदै गएको थिएँ, तर चाहिँ मलाई याद आउँछ कहिलेकाहीँ, यो बुवाले साइला किन भनौँ भनेर। उहाँको छोरीले 18 जनवरीको एउटा ब्रह्म बाबाको फोटो हुन्छ त्यो फ्रन्ट पेजमा ठक्कै काट्नु भएको रहेछ। काटेर चाहिँ अनि यतापट्टि आफ्नो बुवाको, अर्कोपट्टि त्यो आफ्नो बुवाको राखेर सेन्टरमा ल्याउनु भयो र मलाई नि दिनु, भाइजी यो राख्न मिल्छ भन्नुभयो। उहाँको भावनालाई कदर गर्दै मैले पनि अनि राख्नु मिल्छ भने दिदीले पनि हुन्छ भन्नुभयो, त्यहाँ राख्यौँ। अब अनि त्यही बेलामा मैले सोधेँ, बुवा यस्तो किसिमको योगी र तपस्वी, सधैँ बाबाको यादमा मगन हुने, लगनमा मगन हुने व्यक्तिले यो शरीर छोड्ने बेलामा चाहिँ किन यो साइला साइला भन्नुभयो बहिनी भनेर सोधेको। बुवाले जिन्दगीभरि कमाएको पैसा 1 लाख रुपियाँ थियो, हाम्रो ठुलो बाबुको छोरा साइलालाई दिएको थियो, त्यही 1 लाख रुपियाँ पैसाले गर्दाखेरि साइलाको याद आयो भन्नुभयो त्यो बहिनी। अनि मेरो मनमा विचार आयो, अनि मैले सम्झेँ, ज्ञान सरोवर जब बनिँदै थियो, अहिले विराटनगरमा रिट्रिट सेन्टर बनाउने जुन योजना दिदीले बनाउनु भएको छ, सबैले बनाउनु भएको छ, मैले सम्झेँ ज्ञान सरोवर बनाउँदै गर्दा एकजना भाइले 50 लाख रुपियाँ पैसा ब्याङ्कमा फिक्स डिपोजिट राखेको रहेछ। त्यो फिक्स डिपोजिट राखेको पैसा दादी, बडी दादीलाई भन्नुभएछ, दादी मेरो फिक्स डिपोजिट पैसा छ, अहिले तुरुन्तै निकाल्यो भनेदेखि त ब्याङ्कले त्यो इन्ट्रेस्ट उल्टो काट्दो रहेछ, अब म के गर्नु पर्यो भनेदेखि यो टाइम पुगिसकिसकेपछि यो पैसा निकालेर यज्ञमा लगाएर यो ज्ञान सरोवर बनिँदै गरेको ठाउँमा म लगाउनु पर्यो भनेर भन्नुभएछ उहाँलाई। दादीले पनि हुन्छ भन्नुभयो, टाइम पनि पुग्यो, यज्ञमा लगायो त्यो पैसा इन्ट्रेस्टसहित लगायो। जब बाबा मिलनमा बाबासँग जाँदाखेरि बच्चे थोडा प्राप्ति से वञ्चित हो गयो भनेर बाबाले वरदानमा भनिदिनु भयो बच्चालाई, त्यो बच्चालाई 50 लाख रुपियाँ पैसा त्यो बेलाको ज्ञान सरोवर बनिँदै गर्दा हो, 50 लाख रुपियाँ पैसा इन्ट्रेस्ट सहित यज्ञमा समर्पण गरेको छ, बच्चे थोडा प्राप्ति से वञ्चित हो गया है। अब त्यतिखेर त उहाँले केही पनि भन्नु भएन। पछि बढी दादीलाई गएर भाइले सोध्नु भएछ, मलाई बाबाले किन यसो भन्नुभएको भन्दा, तिमीले सुरुमा इन्ट्रेस्टको लोभ नगरिकन त्यो पैसा जतिखेर टाइममा युज हुने पर्ने थियो त्यतिखेर त्यो पैसा दिएको थियो भनेदेखि त्यसले धेरै मेटेरियल्सहरू आउँथ्यो र के त्यो बनाउने सामग्रीहरू त्यहाँ धेरै आउँथ्यो। तर पछाडि तिमीले त्यो पैसा इन्ट्रेस्टसहित दिँदाखेरि पनि दाम सामानको बढेर के भइदियो भनेदेखि त्यति सामान आइदिएन, त्यसले गर्दाखेरि तिम्रो भाग्यमा अलिकति कम्ती भएको भनेर बाबाले भन्नुभयो। अब विचार मैले यो किन यो प्रसङ्ग यहाँ दुईटा प्रसङ्ग मैले किन यहाँ जोडेँ भनेदेखि दिदीले एउटा बृहत योजना बनाउनु भएको छ, आफू जस्तै गुरुभाइहरू पनि छ्यापछ्याप्ती निकाल्नु भयो। एकजना आउनुभएको थियो विराटनगरमा नेपाली बोल्ने भनेर म हेर्न गएको थिएँ, मैले अघि भने नेपाली बोल्ने पहिलो ब्रह्मकुमारी भनेको मैले दिदीलाई देखेको, नेपाली बोलेर सेन्टरमा बस्ने दिदीहरू मैले देखेको थिएन। त्यहाँदेखि अन्त अब आफूसँग भएको पुरै कुराहरू समयमै युज गरिएन भनेदेखि र त्यो स्मृतिमा रह्यो भनेदेखि त्यो त शरीर छुट्ने बेलामा पनि याद आउने रहेछ नि त। त्यसकारण केही नराख्नुहोस्, कर्मको हिसाब किताब भन्ने कुराहरू केही राख्नु छैन मैले। त्यसकारण बाबाले भन्नुभयो यो पर्सनल मुलाकातमा पनि, पर्सनल मुलाकातमा बाबाले बाबाको छत्र छायाको मुनि बस्दै गरेको तिमी एउटा बच्चा हौ। जब भगवानको छत्र छायामा हुन्छ भनेदेखि त्यसको हार कहिले हुन्छ जिन्दगीमा? कसै कहिले पनि हार हुँदैन। त्यसकारण हामीले देह, देहको दुनियाँ, पदार्थ, वस्तु, वैभव, सम्बन्ध, सम्पर्क के के छ त्योदेखि डिटेच डिटर्मिनेसन भएर, अभुक्त अवस्था भएर त्यसलाई प्रयोग गर्दै लगावमुक्त भएर त्यसबाट उड्ता पंक्षी बनिन सक्यो भने मात्रै सतयुगको त्यो 21 जन्मको आनन्द लिन सकिने रहेछ। बाबाले त यहाँ त प्रकृतिलाई पनि चेन्ज गर्ने एउटा जुन किसिमको दिनुभयो हामीलाई यो, अब मैले कति समय भन्नुपर्ने है, अब समय पनि भयो होला, 9 बज्न 9:45सम्म भनेर भाइजीले भन्नुभएको थियो। अब मलाई यो यत्रो पूर्वाञ्चलको सम्पूर्ण दिदीहरू हुनुहुन्छ यहाँ, बाबाका गुरुभाइहरू, आदरणीय गीता दिदीजी नि स्वयं बस्नुभएको छ, वरिष्ठ वरिष्ठ दिदीजीहरू बस्नुभएको छ।
मलाई यो किसिमको एउटा दिदीजीले मौका दिनुभयो, तुलसी भाइजीले, विनोद भाइजीले, नेपालमा यसले सेवा गरेको थियो केही भनेर सम्झेर मलाई दिदीले निरोगी हुनु भन्ने एउटा स्वास्थ्य रहनु, खानपानमा एउटा उ गर्नु भनेर जुन किसिमको एउटा वरदानको रूपमा त्यो दिनुभयो, म त्यही गरी पनि राखेको छु। अनि यो जुन किसिमको बोल्ने मलाई एउटा शुभ अवसर पनि दिनुभयो, यो अवसर दिनुभएकोमा म आदरणीय दिदीजीलाई कुन शब्दले धन्यवाद गर्ने, मसँग त शब्द छैन, आभार प्रकट गर्छु। फेरि फेरि यस्ता कुनै किसिमका कार्यक्रम, मोटिभेसनका कार्यक्रमहरू केही रह्यो भनेदेखि मैले जानेका, मेरो शरीर स्वस्थ हुन्जेल मैले जानेको, म अहिले बोल्न सक्छु करिब 2 घन्टासम्म आनन्दले मलाई बोल्नको लागि। बाबाले यो शरीर म अलिकति अब यहाँ मलाई भाइजीले अनुभव पनि भन्नुभयो, म मेरो अनुभव भन्दाखेरि त यो रातै जान्छ, म लामो भन्दिनँ, तर मेरो अलिकति यो शारीरिक कर्मभोगलाई मैले कसरी चुक्ता गरेँ, कर्मयोगमा मैले कसरी परिवर्तन गरेँ कर्मभोगलाई, म अलिकति त्यो यहाँहरू समक्ष राख्छु, किनभने यहाँहरूलाई पनि त्यसले केही हौसला र प्रेरणा दिन्छ। मेरो शरीरमा अहिलेसम्म 3पल्ट अपरेसन भयो, मेजर अपरेसन, ओपन हार्ट सर्जरीदेखि लिएर अनि यो आन्द्रा पनि ब्रस्ट भएको, अनि लन्चको पनि अपरेसन भयो। म अहिले स्वस्थ छु, तर दिनमा मैले लगभग लगभग धेरै दबाई खानुपर्छ। दबाईले मलाई 25% काम गर्छ, दिदीहरूको दुवाले 25% काम गरिरहेछ, बाबाको छत्र छाया र बाबाको नजर, बाबालाई दिल दिएको हुनाले मेरो दिल ठिक राख्ने उसैको काम हो भन्छु, म निश्चिन्त छोडिदिन्छु। बाबाले 50% बाबाले राखेको छ। मेरो डक्टर पनि कस्तो पर्यो भनेदेखि जाँदा जाँदा सिलगढी जाँदा जाँदा डक्टरलाई ज्ञान सुनाउँदा सुनाउँदा गर्दा मलाई गुरु भन्छ, गुरु आइए भन्छ। त्यहाँ जाने बित्तिकै कतिजना पेसेन्ट छन्, हार्टको डक्टरको धेरै पेसेन्ट हुन्छन् त्यहाँ हेर्ने, कसैलाई पनि याद गर्दैन, मेसिन ल्याउँछ, मेरो इको नाप्छ, इको नापेको एकपल्ट इको कार्डियोग्राफी गरेको 5600 रुपियाँ लाग्छ, फी उसको 1000 रुपियाँ छ। गुरु मलाई एउटा डटपेन ल्याइदिउने आउँदाखेरि भन्छ केही पनि हुँदैन, हजुरसँग म दार्जिलिङ गएर एक हप्ता बस्छु र यो ज्ञान सुन्छु, म त हेर्दाखेरि यस्तो छु तर मेरो छैन भित्र भन्छ। डक्टर त्यस्तो पाएको छु अब हार्टको सबभन्दा सिलगढीको ठुलो डक्टर। हेर्नुहोस् अब मेरो पेटको पनि केही खराबी हो कि भनेर म हैदराबाद गएँ। हैदराबाद गइसकिसकेपछि मैले सबै पेट हेर्दाखेरि पेट ठिक छ, फङ्गस इन्फेक्सन छ, यो पछि गएर क्यान्सर हुनसक्छ, यसको दबाई खा भनेर त्यहाँको नागेश्वर रेड्डी एसियाकै टप डक्टर हो, उसलाई भेट्न म यहीँबाट नेटमा कनेक्ट गरेर गएको। त्यहाँ गइसकेपछि मेरो हार्टको फङ्सनहरू बिग्रेको छ, अलि याद गर्नु है नहिँड्नु भनेर। म शान्ति सरोवरमा बसेको थिएँ, त्यहाँ सुरज भाइजी हुनुहुन्थ्यो, उहाँले एकदमै अरू दिदीहरू अब शुक्ला दिदीहरूले एकदमै राम्रो गर्नुभयो, हिँड्न डुल्न खाना खाने किचनमा सहित मलाई गाडी दिनुभएको थियो। त्यहाँ कुनै किसिमको प्रब्लम थिएन। म त्यहाँ 10 दिन जति बसेँ। अनि मैले त्यो डक्टर त्यहाँ देखाइसकेपछि त्यो रिपोर्ट अहमदाबाद पठाएँ, मेरो अपरेसन गरेको ठाउँमा एउटा सिलगढी पठाएँ, एक पाइला पनि नहिँड्नु, जहाँ छस् तिमी त्यहीँ बस्नु भन्यो। अनि मैले होइन, मेरो साथी थियो एकजना लगेको, भाइ अब यहाँबाट बागडोग्रा जाने होइन, अब सिधै अहमदाबाद जाने फ्लाइटमा। त्यहाँबाट म सिधै कहाँ गएँ भनेदेखि अहमदाबाद गएँ। अहमदाबाद गइसकेँ 3 दिन हस्पिटल बसेँ, बिलिङहरू आएको थियो तिरेँ ओरेँ, म निस्केँ। सेन्टरमा आएँ। म सेन्टरमा आउँदाखेरि त्यहाँ लोटस हाउसमा आएर बसेँ। टिकट 3-4 दिन पछि काट्दा अलिक सस्तो रहेछ, अब बसौँ न त अलिक दिन सेन्टरमै भनेर त्यहीँ बस्यो। 2 दिन जति बितेपछि राति मलाई अचानक साह्रो पाऱ्यो। अचानक साह्रो पारिसकेपछि मैले भाइलाई भने मलाई बाथरुममा लगेर पानी खन्याइदिए भने, उसले लगेर पानी खन्याइदियो। अनि मलाई तुरुन्तै ओला बोलाएर हस्पिटल लगिहाल्छ भयो। ओला बोलाएर हस्पिटल लग्यो। हस्पिटलमा गएर प्रेसर नाप्दाखेरि मेरो प्रेसर 40 का मुनि 10 भएको रहेछ। कसैले पनि पत्याउँदैन, 40 का मुनि 10 मान्छेको प्रेसर हुँदा मान्छे बाँच्छ भनेर। अनि मलाई लगेर आइसियुमा राख्यो, भेन्टिलेटरमा राख्नुपर्छ भन्थ्यो, म मानिनँ, किनभने भेन्टिलेटरको बिजोग मैले हेरिरहेको थिएँ त्यहाँ। अनि म बसिनँ भेन्टिलेटरमा, मलाई आइसियुमै ठिक छ छोडिदिए भयो। पछाडि बनारसी भाइजी पनि आउनुभयो, मृत्युञ्जय भाइजी आउनुभयो, हेर्नुभयो, जानुभयो है। 21 दिन आइसियुमा बसेपछि मेरो क्रमश सुधार हुँदै आयो। मेरो प्रेसर 75 का मुनि 50 भयो। अनि मैले भने अब म फ्लाइटमा जान सक्छु बागडोग्रा? अब सक्छस्। म बागडोग्रा आयो, मेरो लन्चमा पानी भरिएको थियो, पेटमा पानी भरिएको थियो, मैले उहाँ निकालिनँ, त्यो प्रेसरलाई मात्रै हाई गर्ने मात्रै उपचार गरेँ। सिलगढीमा आएँ मैले, त्यो लन्चको पनि अपरेसन गरेँ, पेटको पानीहरू पनि निकालेँ। त्यतिखेर मलाई भेट्न सम्पूर्ण पूर्वाञ्चलका दिदीहरू जानुभएको थियो, गीता दिदी स्वयं जानुभएको थियो। मेरो अवस्था नाजुक थियो, अहिले मेरो अवस्था त्यस्तो छैन। दिदीहरूको एउटा शुभभावना, शुभ वरदान, बाबाको एउटा छत्रछाया, हजुरहरूको एउटा कृपा। अस्ति त अब बिर्ता मठमा अलिकति यहाँ बिमारी हुँदाखेरि पूर्णिमा दिदीले योग राखिदिनु भएको रहेछ। यति मलाई माया गर्नुहुन्छ, मेरो कोही कोही बेला आँखाबाट आँसु आउँछ। म अनि यहाँबाट मधुबनका सम्पूर्ण व्यक्तित्वहरूलाई फोनमा कन्ट्याक्ट गर्छु, दिदीहरूलाई पनि कन्ट्याक्ट गर्छु। कोही बेला आत्मवर्ष भाइजीसँग हुन्छ, कोही बेला सिलु दिदीसँग हुन्छ, कोही बेला उषा दिदीसँग हुन्छ। दिदीजीहरूले मलाई प्रेरणा दिनुहुन्छ, त्यो प्रेरणा मेरो जीवन जिउने एउटा बल मिल्छ। दिदीहरूको बडौँको एउटा आशीर्वादले जीवन जिउने मलाई एउटा के हुन्छ भनेदेखि बल मिल्छ। सुरुमा मलाई अब स्कुल पढ्दै गरेको एउटा ठिटो घुम्न जाउँ भनेर कलकत्ता लगेँ। मनोमोहिनी दिदी हुनुहुन्थ्यो, अनि त्यहाँ मेला ग्राउन्डमा मेला राखेको थियो। अनि त्यो मैले हेर्न आएँ। 2 वर्षसम्म आइसकेपछि कन्ट्याक्ट भएन, किनभने सेन्टर थिएन, दार्जिलिङ आउनु पर्थ्यो, म नेपालमा पढ्थेँ। अनि 1984मा म जब मधुबन गएँ, मधुबन गइसकेपछि बाबाले मलाई एउटा वरदान दिनुभयो, त्यति भन्छु म, वरदान मात्रै। पहिलोचोटि मिल्दाखेरि के भयो त्यहाँ भनेदेखि मैले यहाँबाट जाने दिदीलाई सोधेँ, सुदर्शन दिदीलाई, दिदी हाम्रो पालो कतिखेर आउँछ भनेको, 2:30 बजी आउँछ भन्नु। रातिको 2:30 बजी? रातिको 2:30 बजी। अनि 2:30 बजीसम्म के गर्नु भनेको, 2:30 बजीसम्म अरूलाई दिएको त्यो वरदान हुन्छ नि, त्यो टिपेर बस्न भन्नु। कहाँ टिपेर बस्ने, अब जान्छु बेडमा भनेर एकजना दुग्ध विकासमा काम गर्ने जिरीको मान्छे थियो, चिज फ्याक्ट्रीको जिरीको मान्छे, त्यहाँको पनि होइन, रुममा उसले जाउँ भन्यो, गएर रुममा यसो ढल्केको मात्रै थियो, यत्रो यत्रो आँखा भएको मान्छेले बाहिरबाट ढोका ढ्याक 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 बनायो, मैले सुनाएको पनि थिएन काहीँ पनि। अनि ढोका ढ्याक ढ्याक बनाएपछि त यसो खोल्नु पऱ्यो भनेको, अग्लो न अग्लो मान्छे, आँखा सानो भएको मान्छे, भगवान् वरदान वरदान दिएर आप सो रहे हो, होइन र सुत्नु है, उठौँ नि, लिएर गइयो। अब माथि गइसकेपछि अब बस्यो। अब राति भर्खरको आलो काँचो केटो, त्यहाँदेखि अनि बस्यो। बसिसकेपछि 2:30 बजी पालो आयो, लगभग 2:30 बजीको बिचमा पालो आयो। पालो आइसकेपछि अनि सबैलाई लानुभयो, पहिले पार्टीसँग मिल्यो, त्यहाँदेखि व्यक्तिगत रूपमा बाबासँग त्यहाँ मिल्ने, भेटघाट गर्ने, वरदान लिने, टोली थाप्ने एउटा कार्यक्रम हुँदो रहेछ। फेरि त्यो बेला चाहिँ के परिदियो भनेदेखि इन्दिरा गान्धीले 31 अक्टोबर गोली हानेर दिल्लीमा मारेको थियो। त्यही समय परेको थियो त्यो 1984 अक्टोबर 31 तारिकको दिन बाबासँग मिल्ने। हामी बाबासँग मिल्यौँ। बाबाले मलाई के भन्नुभयो भने, तुम त जग गए हो ना, आप त जग, तुम त भन्नु भएन, आप त जग गए हो ना भन्नु। अब जागेको कि नजागेको, अब के भन्ने भन्ने, अब जागेको भन्नु कि नजागेको भन्नु, कन्फ्युज भयो। अब हाँ बाबा जग रहे हैं भन्नु, जग रहे हैं भनेपछि त यो जागेकोपट्टि पनि भएन, नजागेकोपट्टि पनि भएन नि त, मार्जिन राखेर। अनि फेरि बाबाले भन्नुभयो, अरे आपके घर में तो बहुत बाबा के बच्चे है, चेरिटी बिगर्स एट होम भन्नुभयो। अनि दीपावलीको उदाहरण दिनुभयो। दीपावलीकै टाइम थियो अक्टोबरमा। एक दीपक जलाते है ना, एक दीपक से और और दीपक जलते जाते है, तो आप औरको जलाना, पहिले घरको जलाना, उहाँको आत्माको जगाना। हुन्छ बाबा भने टोली थापेँ, टोली खाएँ, कपडा कुलो, म गएँ रुमतिर। अरूको हेरिनँ मैले त्यो दिन, मेरो पालो कहिले आउँछ भनेर म पर्खेँ मात्रै। समयको महत्त्व त्यतिखेर मलाई अहिले थाहा हुन्छ। अहिले मधुबनमा बाबा आउनु पर्दैन, बाबाले वरदान दिनु पर्दैन, दृष्टि दिनु पर्दैन छेउमा, केवल त्यो डायमन्ड हलमा बाबा मात्रै आएर सबैलाई त्यो हलभरिकोलाई दृष्टि दियो भने पनि त काफी हुन्छ, त्यो समय पनि छैन अहिले। त्यसकारण यहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँ हामीले जतिसुकै संसारको सबै सम्पत्ति खर्च गऱ्यौँ भने पनि बितेको समयलाई खरिद्न सक्दैनौँ। तर यो मुरलीको आधारमा के भनेको छ भनेदेखि बाबाले बितेको कुराहरूलाई चाहिँ बिन्दी लगाइदिए है। होली भनेको चाहिँ जो कुरा भयो त्यो बित्यो, त्यसलाई फुल स्टप गर भनेको पनि हो नि त हिन्दीमा त। होली भनेको इङ्ग्लिसमा प्युरिटी हो भनेदेखि यता होली भनेको भइसकेको कुरालाई छोडिदे भनेको पनि त हो नि। अर्को कुरा बचपनका दिन भुलान नदिन, त्यो किन भनेदेखि ईश्वरीय बचपनलाई भनेको हो, त्यो भौतिक बचपनलाई भनेको होइन, त्यो हाम्रो शारीरिक बचपनलाई, यो हाम्रो यो बचपनलाई होइन। अनि कोही कोही बेला मलाई याद आउँछ, साला त्यो बाबा मिलनको घडीमा रातभरि बाबा आउँदाखेरि छेउमै त बसिन्थ्यो, टाढा पनि त बसिन्थेन। साला 100-150 जना व्यक्तिहरू मात्रै हुन्थे त्यहाँ। जुन किसिमको लुटाउनु पर्ने थियो त्यतिखेरको समयको भेलु त्यो बेलाको हुँदैन। यस्तै हो भनिन्छ, फुतै जाइन्छ क्या। अनि म पनि त्यहाँ हेर्थेँ डायमन्ड हलमा, त्यो सम्झेर बाबा आइसकेर प्रसाद बाँडिसकेपछि हलमा विचित्र मान्छे बाहिर जान थालिहाल्थे, उता गीत बजिरहेको छ, बाबा जानुभएकै हुँदैन थियो। अनि मलाई त्यो बचपनको एउटा के हुन्थ्यो भनेदेखि याद आउँथ्यो। अनि त्यसरी नै अब बित्यो भाइजी। अब यो सङ्गमको युग, अब जुन किसिमले सङ्गमको समयलाई सदुपयोग र प्रयोग गर्नुपर्ने थियो त्यहाँ मैले गर्न जानिनँ कि भन्ने मलाई एउटा पश्चाताप चाहिँ हुन्छ। तर मैले जति गरेँ मलाई बाबाले गराउनु हो भन्ने अर्को खुसी पनि लाग्छ। खुसी ज्यादा छ, किनभने म संसारमा एउटा लकी स्टार हुँ, भाग्यवान आत्मा हुँ। हरेक कुरामा बाबाको छत्रछाया मैले पाएको छु, मलाई बाबाले सेभ गरेको छ, दादी दिदीहरूको आशीर्वाद पाएको छु। त्यसमा म एकदम के छु भनेदेखि सन्तुष्ट छु। ओम शान्ति।
प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। प्रेमको सागर सद्गति दाता, कस्तो नशा लाग्यो यो जीवनलाई। प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। वरदानको हात समाती तिम्रै पछि पछि लागिरहेछु। वरदानको हात समाती तिम्रै पछि पछि लागिरहेछु। तिम्रै स्नेह शान्तिको रङले जीवनलाई रङ्गाइरहेछु। तिम्रै स्नेह शान्तिको रङले जीवनलाई रङ्गाइरहेछु। प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई।